ब्यालेन्स हुनु पऱ्यो, उठेर उठेर उठेर। ओ बिहानको सनराइज बवाल छ यार, बाटो जोस् भट बेलुन यार, फर्स्ट टाइम यस्तो देखिरहेको छु यार आँखाले। ओइ रमाइलो राइड छ यार, यति बिहान बिहानै त्यहीमाथि घाममा। गुड मर्निङ आमा, गुड मर्निङ, गुड मर्निङ है। बाटो हेर्नु न कस्तो क्लियर देखायो कि हिमाल। होइ ल डुट ल। Hello and welcome back to our new video. म यहाँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। सो आज हामी बिहान बिहानै कहाँ जानु लाग्यो भन्दाखेरि आज हामी जस्ट राइडमा जान आँटेको। राइड हाम्रो भनेको पामे राइड हो हाम्रो चाहिँ होइन। यहाँदेखिको लगभग त्यो आधी घन्टा एक घन्टामा पुगिहालिन्छ। त्यही भएर सो आज हामी कति बजी उठ्यौँ, यहाँ छ हाम्रो कति 5 बजे अघि 4:45को अलार्म राखेर जाडो जाडोमा अलिकति निस्किन पनि गाह्रो भयो। अनि 5 बजे उठेर हामी भर्खर यहाँनिर म मुख पनि धुएको छैन, धुनुपर्ने। उता चाहिँ हाम्रो सुजनले चाहिँ मुख धुँदैछ त्यहाँनिर। हामी मुख धोएर हामी जान आँटेको। हामी यहाँबाट दुईजना जान आँटेको अनि एकजना उहाँहरूको माथि एकजना साथी छ। हामी तिनजना गएर आज रमाइलो गर्न खोजिरहेको छौँ होइन जस्ट। सो त्यही भएर हामी यहाँबाट अब रेडी भएर जान आँटेको। बिहान बिहानै उठ्नलाई यति जाडो हुन्छ यार, म एकछिनै सुतौँ सुतौँ जस्तो लागिरहन्छ क्या। तर के गर्नु, राइड भनेपछि त उठ्नु परिहाल्छ, जोस जागर हुन्छ नि त। सो त्यही भएर बिहान बिहानै कति छ पानी यार। पानी चाहिँ झन्डै झन्डै माइनसमा छ जस्तो लाग्छ यार। राम्रो मुख धुन पनि यति गाह्रो छ। हामी अहिले हामी चाहिँ जान आँटेको कुन साइकलमा भन्दाखेरि यहाँनिर यता सुजनले चाहिँ आफ्नो साइकल यहाँ मर्मत गर्दैछ, यताउति गर्दैछ। अनि मैले कुदाउने चाहिँ यही हो, हाम्रो स्टाफ साइकल चाहिँ हुन्छ नि यस्तै छ, तर राम्रो कन्डिसनको छ है। मेरो साइकल चाहिँ उहाँ कुनामा राखेको छु। मेरो साइकल चाहिँ बनाउनु पर्ने छ, अलिकति बिग्रेको कारणले गर्दा मेरो साइकल नहाँक्या, यहीँको साइकल हाँकेको छु। उसको चाहिँ यहाँ के भएको थियो अरे, उसको यहाँनिर ब्रेक लिभर टाइट गर्दैछ अलिकति। यिनीहरू सबै हाइड्रोलिक ब्रेकवाला हो, सबै रेन्टमा दिनेहरू हो। यतापट्टिहरू सबै रेन्टमा दिने हो। अनि त्यसपछि यो बुकिङ भइसकेको साइकलको, यसलाई रेडी पाइसक्यो हामीले। सो अब हामी चाहिँ यहाँ पसल ससल बन्द गरेर होइन, हामी बिहानै उता खुल्दैन पसल, त्यही 6-7 बजीतिर खुल्छ। अनि हामी 7 बजीसम्म एराइभ हुनुपर्ने छ। अनि त्यही भएर हामी बिहानै हिँडेको होइन खासमा।
साइकल निकालेनौ क्या?
अनि हामीसँग
साइकल खै निकालेको?
तिमीले उयो गरेको होइन ल,
उसको मात्रै निकाल्यो।
उसको साइकल मात्रै निकाल्दैछ, मेरो त साइकलै निकाल्दैन। फेरि चाबी खोल्ने बेला भइगयो नि यार। हो हाम्रो नयाँ साथी होइन, यहाँ ऊ त पुरै रेडीमा क्या, हेलमेट पनि यस्तो लगाएको छ, पुरै चिन माउन्ट छ। अनि यहाँ देखाइदियो त, चेस्ट माउन्टको पनि छ होइन, उसको त चारतिर माउन्ट अड्काउने छ।
खालि त्यहाँबाट यहाँसम्म चाहिँ बनाएर आएको थिएँ, यस्तो हल्लिँदो रहेछ कि मन परेन।
त्यो हल्लिन्छ पुरै मोबाइलमा, गोप्रोमा मात्रै राम्रो हो त्यो, नत्र हल्लिन्छ हुन्छ। अब उसको साइकल त्यहाँ भयो, मेरो साइकल यो भयो। अनि हाम्रो सुदीप साथीको चाहिँ वहाँनिर छ साइकल उसको चाहिँ। ल हिँड्न जाउँ अब हामी पामे राइड हो। आफूले त हेलमेट पनि लगाइरहेको छ होइन, टोपी पनि लगाएको छु, अनि हातमा पन्जा एफडिएक्सकै पन्जा हो। सो अब हामी राइडको लागि जाँदैछौँ। सो अहिले हामी राइडमा जाँदैछौँ होइन। उज्यालो त यस्तै हो, राति राति त अँध्यारै हुन्छ, तर अहिले 5:30 बजी भए पनि गाडीहरू त छ। मैले फर्स्ट टाइम यसरी हेलमेट लगाएर कुदाएको होइन साइकल, मसँग त गाउँमा हेलमेट छैन नि त, त्यही भएर अब त यहाँ अँध्यारो छ ठाउँ पनि। गाइज अब हामी यहाँनिर आइसक्यो होइन, जस्ट राइड गरेर हामी पामेभन्दा अलिक यता छौँ। यहाँ चाहिँ प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँ छ होइन, यहाँ अगाडि प्याराग्लाइडिङ ल्यान्डिङ गर्छ यतै होइन। अनि हामी चाहिँ यहाँ ढुङ्गामाथि पुरै उहाँ परको त्यो छ नि यो भ्यू हेर्नुलाई बसिरहेको छौँ बिहान बिहानै। यस्तो रमाइलो राइड भयो कि आज, ओहो धेरै दिनपछि कुदाउनु पाइरहेको छैन। मैले गाउँमा लास्ट टाइम कति म आएको 8 भनेपछि 12 दिन, 12-14 दिन अगाडि मैले राइड हानेको थिएँ उतातिर 25 किलोमिटरको होइन, मिनी भ्लगमा हालेको थिएँ, हेर्नु भइसकेको होला, छैन भने मेरो टिकटकमा गएर हेर्दा पनि भइगयो होइन। टिकटकमा यही युनिस राई छ होइन, युनिस एमटी फ्री स्टाइल छ, इन्स्टाग्राम फेसबुक सबैमा छ, युनिस राई नै छ होइन। अनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि हामी तिनजना आएको छौँ। कस्तो भयो राइड, कस्तो हुँदैछ सुजन अनि हाम्रो यता सुदीप?
एकदम गुड, एकदम कडा भइरहेछ है बिहान बिहान।
ल है ल, कडा हुनै पर्छ बिहान बिहानको राइड यति रमाइलो छ नि। ओहो,
अँध्यारो भएर केही नदेखिने।
अनि यहाँनिर अब यहाँ सनराइज हेर्नु पाइन्छ नि त, यहाँबाट यस्तो मजा आएको। यहीँ बादल छ यहाँनिर। ठ्याक्कै 6 बजिसकेको छ होइन। 6 बजी चाहिँ यतातिर यस्तो हुने रहेछ। यतिको ऊ त माथिको डाँडा छ नि, यो सारङकोट भन्छ यसलाई।
यो छ नि जुन राम्रो देख्छ
उसलाई हेर्दा वा चस्मा लगाएर पुरै खतरा रहेछ। उसले हेलमेट लगाएको छ, उसले चाहिँ मेरो हेलमेट लगाएको थिएन।
हिरो भइन्छ।
मैले चाहिँ उसको हेलमेट ट्राई गरेँ किनकि मलाई भिडियो पनि बनाउनु थियो अफरोडिङको, त्यही भएर मैले यो लगाएँ।
केटी खुट्टा भएपछि चित्त दुख्दैन नि।
चिन माउन्ट पनि उसकै हो सबै थोक होइन। ए यस्तो सेटअप भयो भने भयो, मलाई पनि यस्तो हेलमेट एउटा किन्नुपर्ने छ, बिस्तारै किन्छु म। तपाईँहरूको सपोर्ट पाएँ भने म छिटै किन्न सक्छु, त्यही भएर सपोर्ट गर्नु होला। ल let's go let's go let's go ride off-roading. ल डुट ल, ओ गइहाल्यो, उसलाई अलिक थाहा छैन नि त।
यता हाल्नु ए ऊ
ल है ल ल, मेरो साइकल यस्तो छ होइन। अहिले उज्यालोले गर्दाखेरि रमाइलो भइरहेछ होइन। त्यही माथि हेलमेट पाएको छु, हेलमेटमा यसरी लाएर अगाडि जाउँ, अगाडि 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 जाउँ। भिडियो बनाउनुको लागि त उनीहरूलाई अगाडि पठाउनु पऱ्यो नि त। जे होस् अफरोडिङ चाहिँ जे होस् रमाइलो छ। अलिअलि यस्तो कलाकुली देखाइदियो यार, रेस कुदाइदिउँ म सर। म त मलाई अफरोडिङ त खासै जानिँदैन, त्यही पनि भएको। अङ्कल गुड मर्निङ। सुनेन अङ्कलले। धेरै कुरा जानेको छैन होइन अफरोडिङमा, किनकि कुदाएको छैन नि धेरै। हामी भनेको त स्ट्यान्डर्ड हो, अनि स्ट्यान्डर्ड मान्छेहरूले त अब स्ट्यान्ड मात्रै गर्छ नि त, डाउनहिलको बारेमा खासै थाहा हुँदैन। त्यही पनि भिडियो चाहिँ हेरिरहन्छ है बिस्तारै बिस्तारै। यतिको राइडर मान्छे चाहियो क्या। हो
अनि कस्तो कन्फिडेन्ट आउँछ कि अगाडिको टायर उचाल्नलाई।
ए म सिकाइदिउँ बर्खाली रोडमा
अँ सिकाउनु सिक्नुपर्छ, सिक्नुपर्छ,
म सिकाइदिन्छु व्हिलीहरू, टिप्सहरू दिन्छु अलिअलि। अन्त फेरि प्र्याक्टिसै गर्नु, प्र्याक्टिस नकिन प्र्याक्टिस नबिना हुँदैन होइन।
प्र्याक्टिस त गर्नुपर्छ।
प्र्याक्टिस चाहियो, तिमी छिटै सिक्छ। धेरैजनाले व्हिली सिकिसकेको हुन्छ, सिकिसकेको छ।
किन उचाल्ने भन्छ प्याडल प्रेसरले। त्यो नै हो नि बाटो।
पाइलट प्रेसरले पनि उठाउने, अनि त्यसपछि उयो पनि चाहियो क्या, ह्यान्ड प्रेसर, त्यही माथि अनि तिम्रो बडी चाहियो, बडी मुभमेन्ट ब्रेक चाहियो।
ब्रेक अलि छ तर म्यानेज गर्छु म।
त्यहाँ हेर्नु न कस्तो क्लियर देखायो कि हिमाल। होइ यो अन्नपूर्ण, यो हिमाल होइन चाहिँ होला, अन्नपूर्णै हो यहाँबाट देखिने भनेको। कस्तो राम्रो देखिदिएर यार हिमालमा।
सोल्टी त्यो सोल्टीले होइन सेकेन्ड मतलब कि त्यो लास्ट टपमा राखेको छ, कसरी सक्यो भने अगाडिको एकमा रहेछ नि त।
ए
म क्या कन्फ्युज भइदियो कि ओ क्या तान्दिरह यार उसले त अरे।
उसले कहाँ त्यहाँ आएन नि।
अर्को थियो
यो सुजन छिटो, सुजन छिटो, छडै छडै
आएको भए त त्यही भएर यस्तो
बाटो अफरोडिङ है।
हिजोमा त मजा छ।
यो पुलबाट माथि है, पुलबाट
देखा
दामी देखेको छ यार तिमीलाई भयो। त्यही माथि चस्मा, यस्तो चस्मा कति पर्ने हो?
यो 1400
कहाँ किनेको?
किने हो, हेलिक्सेटमा किनेँ मैले, त्यही भएर महँगो पऱ्यो होला, तर एकदम राम्रो छ।
कहाँ? किन्नुपर्ने। Bye, good morning. ल है ल
अगाडि जाऊ तिमी सोल्टी, त्यसपछि म होइन सुदन अगाडि जान्छ, पछि म जान्छु, तपाईँ आउनु।
ल तिमी जाउँ न अगाडि। म त लास्टमा भिडियो बनाइरहेको छु नि त।
अँ त्यही भने म बुझ्छु।
ल है ल है ल ओइ हट कुटाउन गाह्रो। ओहो हो, यहीँ बस। यहीँ नबस्नु। यो मुनि फेवा लेकको पानी हो यो चाहिँ, प्रबल छ यार बाटो। जोस् पहिला यही बाटो हिँड्थ्यो अरे के, अब अहिले त धेरैवटा बाटो बनिसक्यो। यता यता यता, राइट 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 जाने हो नि यार। ओहो हो, स्टपै। यो बाटै बाटो होइन, धानबारी बिच बिचमा। यो बाटो यो ठुल्ठुलो गाडीहरू चाहिँ हिँड्दैन होइन, जस्ट बाइक र उयो मात्रै हिँड्छ। साइकल जानु बाइक पनि राम्ररी हिँड्दैन होइन, किनकि यो बाटो अलिक खराब छ। अहिले म तपाईँलाई देखाउँछु होइन। बाटो जस्तो राम्रो छ यार, धानबारी बारी चलाउनु जान्नुपर्छ नि फेरि। म त फेरि यस्तोमा च्याम्पियन हो। के हो फेरि म जाऊँ,
होइन म अगाडि जान्छु।
गाडी हान्दैन, बाटै छ।
बाटो हो।
ल है ल ब्रदर, ल
गाडी कुदा भने गाडी चाहिँ हान्ने।
ब्यालेन्स हुनु पऱ्यो। उठेर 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 ओ अर्को म जान्छु।
होइन
उठेर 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 बिस्तारै बिस्तारै ब्यालेन्स, ठिकै ब्यालेन्स हुनु पऱ्यो कि। अलिक कुदाउनुलाई त उयो झन्डै झन्डै ऊ फेरि अर्को ठाउँ खादिहाल्यो।
म जान्न यार।
म जान्छु, म
ओ भाइ सुरुमा त मजा आएको थियो, त्यसपछि अलि
अलिकति डिफिकल्ट छ क्या यहाँनिर, त्यही भएर अलि बिस्तारै हिँड्नुपर्छ। गोप्रो भएको देखाइदिइहाल्थेँ, त्यस्तो गोप्रोले यो आइफोनको क्यामेरा 1x मात्रै छ, त्यही भएर भ्याइँदैन नि त। त्यस्तोमा त म फेरि गाउँमा चलाइबस्छु, त्यस्तो त अप्ठ्यारो छैन। त्यही माथि स्टन्ट राइडर परेको, यस्तो बाटो बाटो त सजिलै भइहाल्छ। सो अहिले हामी बिहान बिहान होइन कहाँ आएको छ होइन, जस्ट यहाँ हेर्ने हो सनराइज। हामी यहाँ सनराइज हेर्नलाई आएको, त्यही माथि घुम्नलाई पनि आएको छौँ होइन। हामी यता हुनुहुन्छ सुदीप साथी अनि यता हुनुहुन्छ सुजन साथी होइन। हामी तिनजना जस्ट राइडको लागि आएको छौँ होइन। त्यही माथि यस्तो भ्यूहरू हेर्नु पाइरहेछ। हो पोखरा हुँदा यतापट्टि होइन। हामी राइडमा जस्ट बिहानै 6 बजी आएको, ए 5 बजीदेखि आएको होइन। हामी अहिले 6:30 समथिङ 6, 6:30 भइसक्यो होइन। यस्तो रमाइलो छ नि भ्यू हेर्नलाई यस्तो। सो हेर्दै गर्नु होला हाम्रो आजको लागि हाम्रो राइड हो। हाम्रो भिडियो युट्युबमा आउँछ होइन, हेर्दै गर्नु होला। युट्युबमा युनिस रहेछ, गएर चेक गर्नु सक्नुहुन्छ। बाई।
देखेको छैन।
उही हट बेलुन यार, फर्स्ट टाइम यस्तो देखिरहेको थियो यार आँखाले। ओइ
ए
बिहान बिहानै झन् उडाउने छ है।
अँ दिउँसोसम्मै मस्त।
ओ ठिक छ ठिक छ, ल गुड।
एउटा उड्दैछ एउटा।
ल अब चाहिँ बाटो सही देखिन्छ। 1 मिस धानबारीतिर फिनिस होइन, 1 मिस धानबारीतिर फिनिस हो नि फेरि। त्यो बाटो है। यहाँ चाहिँ तर्नुपर्ने हुन्छ अब उचालेर। बिहानको सनराइज हो, त्यो माथि हट बेलुन उता त्यहाँबाट उडिरहेको छ हट बेलुन। अहिले चाहिँ प्यारासुट खोल्दैन, प्यारासुट ल्यान्डिङ गर्ने पनि त्यतैतिर हो। के भयो केटाहरू, सुशान्त वहीँ छ। यस्तोमा चाहिँ पानी गर्नुपर्छ है। नलगा ए जाला नि फेरि यस्तो पल्टिला। ऊ त केटी आएछ, गुड मर्निङ भन्नुपर्छ यार त्यसलाई। कस्तो हिलो छ,
म फस्छु होला यार।
एकजना कटौँ न नागेर। ओइ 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 ओइ
ओहो
ओ
चाहियो के
यस्तो भएन नि रमाइलो। ला पर्ख्यो साइकलमा आयो। यार डिएक्सको पन्जा छ।
सजिलै छ बाटो यहाँबाट उता जाने, सजिलै छ बाटो, सजिलै छ बाटो यहाँबाट उता जाने।
अँ सजिलै छ त्यहाँदेखि डबल यहाँ मात्रै हो। अब चाहिँ कस्तो दामी छ क्या भ्यू है। ओहो क्यामेरा पनि राम्रो आयो। अब तिमी रोडदेखि तिमी बनाउ न, किन मेरो त अब स्टोरेज पनि फुल हुँदै गयो अलिअलि मात्र अब।
होइन म बनाउँदिनँ,
ओहो गुड मर्निङ आमा, गुड मर्निङ, गुड मर्निङ है। भारी टाढै हिँड्नुभयो भारी बोकेर?
हजुर।
हिलो छ नि बिस्तारै जानु।
ए हुन्छ ल हिँड बिस्तारै।
म त कस्तो खाल्टो।
ऊ त यहाँ आएर अड्किन्छ नि, छोडा म त आउँछु। ठिकै छ। ओइ म कटाइदिन्छु कटाउनु चाहिँ। अब यहाँबाट अब चाहिँ यहाँ हाइवे निस्क्यौँ हामी मर्निङ राइडको। बबाल भयो। व्हिली हान्दाखेरि होइन, व्हिली हान्दाखेरि एउटा ब्रेक, यो ब्रेक समात्नु पऱ्यो यसले पछाडिको पछाडिको, अनि त्यसपछि सिट यस्तो हुनु पऱ्यो अलिकति, अनि त्यसपछि यस्तो गर्ने, यसरी उठाउने हिँड्ने यसरी हुन्छ।
अगाडिको अँ।
ओइ यो नयाँ नयाँ साइकल भएर के व्हिली हान्न पनि गाह्रो भइरह, यसको ब्रेकै कन्फ्युज हुन्छ के। हाम्रो त अब पछाडिको यहाँ हुन्छ होइन, अनि अगाडिको यहाँ छ, यहाँ अहिले अगाडिको, अहिले यहाँ पछाडि, यो चाहिँ पछाडिको, यो चाहिँ अगाडिको छ क्या। त्यही भएर हान्न त कस्तो अनकम्फर्टेबल हुन्छ। यो रमाइलो राइड छ यार, यति बिहान बिहानै त्यही माथि घाममा। ल चलो फुल स्पिडमा, फुल स्पिडमा, यो फुल स्पिड छ, अब फुल स्पिडमा जाने हो। म त स्टोपै नै हान्दिनँ। सो अहिले हामी चाहिँ यहाँनिर हाम्रो रुम पनि आइसक्यो।